नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल। चिया गफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गरेर उहाँहरूले भोग्नुभएका भोगाई, उहाँहरूले प्राप्त गर्नुभएका उपलब्धि र उहाँहरूका अबका योजना के छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। र आज पनि हामी चिया गफमा त्यस्तै एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ जो चाहिँ लामो समयदेखि सङ्गीतको क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँले धेरैवटा गीतहरू पनि गाइसक्नु भएको छ। आजको गेस्ट को हुनुहुन्छ यसको बारेमा हामी यहाँहरूलाई भन्ने नै छौँ। अहिलेलाई भने जान चाहन्छौँ चिया ब्रेकतर्फ। ब्रेकपछि स्वागत छ दर्शकवृन्द चिया गफमा। आजको चिया गफमा हाम्रो गेस्ट को हुनुहुन्छ भन्ने पक्कै पनि यहाँहरूलाई पनि कौतूहलता जागिसकेको छ होला। र म ढिला नगरिकन आजको हाम्रो गेस्ट को हुनुहुन्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउनतर्फ लागे। निकै लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा काम गर्दै आउनुभएको, त्यसै गरी सुमधुर आवाजका धनी गायक तथा सङ्गीतकार दीपक पाठक हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ नै लागौँ। स्वागत छ यहाँलाई चिया गफमा।
धन्यवाद धेरै धेरै।
आजको चिया गफमा छौँ हामी। चिया गफ चियाबाटै सुरु गरौँ।
हस्, हुन्छ।
कतिको रुचाउनुहुन्छ यहाँले चिया?
म ब्ल्याक टी अलिक रुचाउँछु नि, मिल्क टी चाहिँ मैले कमै लिने गर्छु।
हजुर, ए हजुर, मिलेछ आजको हाम्रो चिया पनि ब्ल्याक नै छ।
एकदम ट्याक्क म एकदम चिया ठिक छ, मिठो।
कस्तो लाग्यो हजुरलाई चिया? हजुर, अब यहाँको दिनको सुरुवात गर्दै गर्दा भन्दा भनौँ न, दिनको सुरुवात चाहिँ यहाँले कसरी गर्नुहुन्छ?
अब एउटा म्युजिकको विद्यार्थी भएको नाताले आफूलाई मैले विद्यार्थी नै मान्छु नाताले बिहान उठ्ने बित्तिकै पहिलो काम त अब हामी सङ्गीतबाटै, सङ्गीतको धुनबाटै, सङ्गीतको साबाटै, ओमबाटै हामी सुरु गरिन्छ होइन।
हजुर,
त्यसपछि अब रियाज आफ्नो टाइम के छ त्यो हिसाबले रियाज गरिसकेपछि अब त्यही हो, म्युजिककै काममै घरबाट निस्किने क्रम पनि म्युजिककै लागि भन्ने हुन्छ, म्युजिककै लागि म्युजिक भएरै गर्ने भन्ने कुराहरू हुन्छ। अनि अब सामान्यतया त्यही अब लेख्ने कामहरू पनि भइरहेको हुन्छ, अनि कम्पोजको कामहरू सँगसँगै चल्छन्, रेकर्डिङ हुँदा अब स्टुडियोतिर जाने, त्यसरी नै सङ्गीतमै लगभग अहिले अल्मलिरहेको अवस्था हो।
भनेपछि सेड्युल चाहिँ, डेली सेड्युल चाहिँ अलिकति बिजी बिजी नै चल्छ यहाँको।
अलिकति अब बिजी नै जस्तो।
कति घन्टा चाहिँ रियाज गर्नुहुन्छ या डेली गर्नुहुन्छ कि?
रियाज त खासमा डेली नै गरिन्छ, तर समय कोही बेला अब त्यस्तै काम परेर बाहिर निस्किनु पर्ने भयो भने थोरै अलिकति घटाएर, नत्र अब रियाज भनेको त अब जति सक्यो धेरै गरेको गर्न सकेको राम्रो। अलिक अगाडि पहिला पहिला आफू जतिखेर अलिकति अब सिक्ने क्रम सुरु सुरुका दिनहरूमा चाहिँ अलिक बढी नै टाइम अब गरिन्थ्यो, कोसिस रहन्थ्यो। अहिले चाहिँ अलिकति अब टाइमले गर्दा पनि नर्मली 1-1.5 घन्टा त अब गर्नै पर्ने हुन्छ नर्मली।
एक डेढ घन्टा रियाज गर्नुहुन्छ, बाँकी चाहिँ भनौँ त्यसबाहेक सङ्गीत, घरको कामदेखि लिएर
त्यसपछि अब अनि बाहिर अब कामहरू पनि हुन्छ, सामाजिक अब सङ्घ संस्थातिर पनि यसो अब काम गर्नु आउनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि।
आबद्ध हुनुहुन्छ।
हजुर
यो त रह्यो दिनको सुरुवात कसरी हुन्छ भन्ने विषयमा। अब अलिकति मलाई तपाईँलाई पनि भन्दा भन्दा दिक्क लागिसकेको होला, सबैले यही प्रश्न गर्छन् भन्ने पनि भइरह होला।
हजुर
अलिकति यहाँको जुन पहिलेका कुराहरू, बाल्यकालको कुराहरूतर्फ केन्द्रित हुन चाहेँ।
हजुर हजुर।
यहाँको बाल्यकाल कसरी बितेको थियो, केही त्यस्तो कुनै स्मरण गर्न सक्ने स्मरणीय कुराहरू केही छ यहाँसँग?
बाल्यकालका धेरै कुराहरू अवश्य पनि अब रहे, अब छन्, त्यसमा कति विस्मृतिका गर्भमा गइसके होलान्। अब आफू सङ्गीतमा भएको कारणले साङ्गीतिक कुराहरू चाहिँ केही केही ताजा ताजा जस्तो भएर रहने हुँदो रहेछ। त्यही हो, अब सानोमा स्कुल पढ्दाखेरि अब अलिकति म्युजिकतिर आफ्नो इन्ट्रेस्ट रहेछ त त्यतापट्टि झुकाव मन पर्थ्यो भनेपछि त्यतैपट्टि जान मिल्ने टाइपकै भएर त्यो बाटो सायद तय भएको थियो होला।
हजुर।
सानोमै हुँदाखेरि स्कुलको कार्यक्रमहरू हुँदै अलिकति अब सांस्कृतिक कार्यक्रम हुँदाखेरि इन्ट्रेस्ट लाग्ने, मजा लाग्ने, रमाउने टाइपको गर्दाखेरि त्यसैबाट अब बिस्तारै गाउनलाई सुरु गरियो होइन। अब म नर्मली अब सामान्य एउटा स्टुडेन्ट हो, स्कुलको एउटा स्टुडेन्टको हिसाबले अब यता म्युजिकली चाहिँ अलिकति मैले यसो रहरले गरियो अथवा अरूले गर गर भनेर गरियो, जसरी गरियो, गरिसकेपछि चाहिँ अब है मिठो छ, राम्रो छ बाबु तिम्रो भन्ने टाइपको त्यो हिसाबले एउटा चाहिँ प्रोत्साहन, एउटा चाहिँ सपोर्ट जस्तो स्कुलको सरहरूबाट, आफ्नो सिनियरहरूबाट पनि त्यस्तो हुँदै गएपछि चाहिँ ए म गाउन सक्दो जान्दो रहेछु भन्ने टाइपको अब गायनका अरू विस्तृत कुराहरू त पछि गएर बुझ्यो के हो भन्ने कुरा, त्यसका प्रोफेसनली लाग्ने भन्ने कुराहरू पछि रहे।
तर सुरुवाती दिनमा अब सरसर्ती कुनै गीत सुनिन्छ, गाइन्छ, रमाइलो त्यो हिसाबले मात्रै भयो। अनि त्यसले गर्दाखेरि अलिकति म्युजिकको एउटा विद्यार्थीको नाताले म्युजिकपट्टि इन्ट्रेस्टेड भएको, लेखन साहित्यतिर मेरो रुचि रहेछ भनौँ न अहिले सम्झिँदा
कसरी थाहा भयो मलाई यो साहित्यतर्फ, म्युजिकतर्फ म भनौँ न अलिकति लगाव भएको व्यक्ति रहेछु भनेर चाहिँ कुन बेलामा आएर थाहा भयो यहाँलाई?
भन्ने कुरा। एक्ज्याक्टली त्यो चाहिँ लगभग लगभग मैले भनौँ न +2तिर म लम्किँदै गर्दा मैले आफ्नो एसएलसी भनिन्थ्यो त्यति बेला त होइन, अब मेट्रिक भन्ने चलन थियो हामीले पढ्दा होइन।
हजुर हजुर
अनि त्यो पछि चाहिँ ए म यतापट्टिको मान्छे रहेछु भन्ने कुरा किन कसरी मैले थाहा पाएँ भने सानैदेखि केही केही कुराहरू गुनगुनाउन मन लाग्ने, टेबल ठोकेर चाहिँ केही केही कुराहरू कम्पोज, त्यसलाई कम्पोज भन्दो रहेछ।
हजुर।
पछि त्यो बेला थाहा पाउँदाखेरिको कुरा है, अब ठुलो भइकन कम्पोज भन्दो रहेछ, टेबल ठोक्ने, कुर्सी ठोक्ने, अनि केही धुनहरू क्रिएट गर्ने, अनि केही केही हर्फहरू पनि लेख्ने भनौँ न। अनि त्यो चाहिँ अब मलाई लेख्न मन लाग्यो लेखेँ, तर यो कविता हो कि गीत हो कि यो के रचना क्रिएसन हो या के हो भन्ने कुरा त्यतिखेर केही पनि थिएन। तर लेखिन्थ्यो, मन लाग्थ्यो लेखिन्थ्यो, पन्नामा अब केही कोरेर राखिन्थ्यो, कुनै कति अब हराएर गयो के भयो पछि। अनि मैले त्यतापट्टिको त सानैदेखिको आफ्नो त्यतापट्टि इन्ट्रेस्ट मन पर्दो रहेछ भन्ने कुरा चाहिँ किन मन पर्दो रहेछ भन्दा त्यतिखेर अब जब +2तिर म लम्किँदै गएँ स्कुल, त्यो बेलासम्म मैले स्कुलका कार्यक्रममा धेरै कार्यक्रममा मैले पुरस्कारहरू त लगभग लगभग धेरै पुरस्कार, पहिलो पुरस्कार लगभग लगभग स्कुलमा मैले अरूलाई दिन मैले नै पाएँ। अब त्यो मेरो हो न, अब खुसी लाग्छ अहिले सम्झिँदाखेरि के त्यो बेलामा। अनि त्यतैपट्टि लाग्नु, खेलतिर मेरो अलिक कम इन्ट्रेस्ट, भलिबल चाहिँ खेल्थेँ मैले, तर नखेलेर किन म यतातिर लेख्नेतिर कम्पोज गर्ने गुनगुनाउनेतिर किन गएँ भन्दाखेरि मलाई त्यतैपट्टिको एउटा चाहिँ त्यो केही न केही चिज मलाई सरस्वती माताले दिनुभएको रहेछ, मसँग त्यो चिज रहेछ भन्ने।
जस्तै यहाँले भन्नुभयो कि आफै गुनगुनाउने भनौँ न त्यो कुनै धुनहरू निकाल्ने गर्थे भनेर भन्दै गर्दाखेरि चाहिँ भनिन्छ कि कतिपय चाहिँ वंशानुगत पनि हुन्छ अथवा घरको माहौल वरिपरिको त्यो सर्कलहरू त्यस्तो भएको कारणले गर्दाखेरि त्यतातर्फ जान्छन् भनेर पनि भनिन्छ होइन?
राम्रो मिठो कुरा उठाउनु भयो।
यो चाहिँ तपाईँको वंशानुगत हो या यत्तिकै आफैमा आएको के हो यो खासमा?
अब यो चाहिँ अब एज अ सिङ्गर अब अहिले प्रोफेसनली अहिलेसम्म हाम्रो परिवारमा म मात्रै देखिरहेको छु। अब जब म आएँ नि त्यतातिर, हाम नै फालेँ मैले, हाम फालेरै आएँ।
हजुर।
अब पछि पढाइ नै गरेँ मैले यो विषयमा भनेपछि। तर के छ भने मेरो मम्मीको पनि मिठो स्वर, स्वरको कुरा गर्ने हो भने होइन, मेरो सानीमाहरू पनि गाउने, मेरो आन्टीहरू गाउने, अनि मेरो मम्मीको मामाहरू, म चाहिँ इन्डियातिर धेरै वर्ष बसेँ, इन्डियातिर म पढाइको सिलसिलामा हामी त्यतै हुर्क्यौँ बढ्यौँ।
हजुर
अनि त्यो मम्मीको मामा चाहिँ सिङ्गरै हुनुहुन्थ्यो, त्यहाँको रेडियो आर्टिस्ट हुनुहुन्थ्यो होइन।
हजुर।
अनि उहाँहरूको स्वरहरू मिठो, मेरो आन्टीहरूको, इभन मेरो मम्मीको, मेरो दिदीको स्वर मिठो होइन। तर के भने उहाँहरू लागि पर्नु भएन, singer as a singer as an artist त्यसरी लागि पर्नु भएन होइन। अनि सायद त्यही चिज मलाई मसँग आयो कि, किनभने हाम्रो परिवारमा ब्याकग्राउन्डमा त्यस्तो कुनै कलाकार भएको, सिङ्गर भएको अथवा त्यस्तो कम्पोजर भएको इतिहास मलाई थाहा छैन।
नभए पनि यहाँलाई भनौँ न वंशानुगत रहेछ, तर पनि त्यो अगाडि भनौँ न आएको थिएन, अब आयो तपाईँ मार्फत यो अगाडि आयो र एउटा गड गिफ्टेड तरिकाले आयो होइन त?
त्यो आयो कि रहेछ, हो अहिले आयो। त्यो चाहिँ अब सरस्वती माताको एउटा चाहिँ आशीर्वाद र मम्मीहरूसँग पनि त्यो मम्मीको मावली मामाहरूतिर रहेछ, त्यही चिज मसँग पनि आएछ भनेर।
हजुर। हजुर, आज हामी यही सङ्गीतको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। अहिलेलाई भने हामी जान चाहन्छौँ ब्रेकतर्फ। ब्रेकपछि स्वागत छ चिया गफमा। आज हामी चिया गफमा सुमधुर आवाजका धनी गायक तथा सङ्गीतकार दीपक पाठकसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। हामीले यहाँको बाल्यकाल, यहाँमा यो गायक बन्ने, सङ्गीतकार बन्ने भनौँ न एउटा वंशानुगत रह्यो कि त्यो माहौल त्यस्तो भएको कारणले रह्यो भन्ने विषयमा हामीले चर्चा गरिसक्यौँ। म अलिकति केन्द्रित हुन चाहेँ यो क्षेत्रमा, जुन यो सङ्गीतको क्षेत्रमा, गायकको क्षेत्रमा लाग्दै गर्दाखेरि चाहिँ यो क्षेत्रमा आफूलाई स्थापित गर्नको लागि चाहिँ कतिको सजिलो रहेछ या गाह्रो, कस्तो रहेछ, कस्तो महसुस भइरहेको छ यहाँलाई र सुरुवाती दिनहरू?
यो चाहिँ कस्तो मलाई के लाग्छ भने यो फिल्डमा, यो कला क्षेत्रमा कुनै पनि गायन मात्रै विधा नभएर कला क्षेत्रमा म्याक्सिमम् धेरैजसो यो फिल्डमा लाग्नु र इस्टाब्लिस हुनु दुईवटा फरक कुरा हुन्छ है। अब यसमा यात्रा कति लामो गरिन्छ भन्ने कुरा चाहिँ आफैमा भर पर्ने कुरा हो, नितान्त साधनाको विषय रह्यो यो होइन। अब जिन्दगी चाहिँ म्युजिकमा एकदमै सफल, एकदम सक्सेस, सुपर टुपर भएर जिन्दगी मेरो व्यतीत हुन्छ भन्ने यो कुनै चाहिने कुरा र यो क्राइटेरिया पनि होइन। चाहन्छ, अभियसली सबैले चाहन्छ म जिन्दगीमा सफल रहौँ, एउटा चाहिँ पिक पोइन्टमा पुगौँ भन्ने सबैको चाहना हुन्छ। तर के भने यो हुँदै गर्दा पनि आफ्ना दैनिकी कुराहरू, जीवन धान्ने कुराहरूलाई एकपट्टि एक साइडमा डोर्याएर पनि मान्छेहरूले आफ्नो यो चाहनाका कुराहरू, प्रतिभाका कुराहरूलाई साइड बाई साइड डोर्याएर लिएर गएको एउटा सिनारियो त्यो छ। अर्को अब काम गर्दै जाँदाखेरि, सङ्घर्ष गर्दै जाँदाखेरि यसैमा चाहिँ राम्रो सबैतिरबाट भनौँ न, एउटा चाहिँ आर्थिक रूपमा पनि अनि कामका कुराहरू पनि भ्याइ नभ्याइ हुने कुरा, प्रोग्रामहरू चाहिँ अब होइन बराबर भइरहने कुराहरूले त्यसरी सबै कुराहरू सिक्वेन्स मिल्दै आयो भने एउटा प्रोफेसनली मैले काम गरिरहेको छु भन्न एउटा मजा आउने पोइन्ट भयो, त्यो एउटा पक्ष भयो। अब मोनिटरी टर्मलाई मात्रै हेर्ने हो भने त अब धेरै अंश म्युजिकमा लागेका मान्छे मलाई लाग्छ धेरैजना सक्सेस हुनुहुन्न, टु बी भेरी फ्रेङ्क।
हो हो, हजुर।
यो सङ्गीतमा लागेका, कलामा लागेका मान्छेहरूलाई के बुझ्नुहुन्छ I don't know, तर मैले यो यसलाई पोजिटिभली लिन भन्छु। मैले धेरैजना अनसक्सेस हुनुहुन्छ। यसको मतलब यो होइन कि उहाँहरू चाहिँ लाइफमा आफ्नो सब्जेक्टप्रति अथवा आफ्नो रुचिको विषयप्रति विमुख हुनुहुन्छ अथवा निराश हुनुहुन्छ भनेर त्यसरी पनि मैले इन्डिकेट गर्न खोजेको होइन। तर सक्सेसफुली हुने कुरा एउटा चाहिँ त्यसका सर्टन क्राइटेरिया होला नि त, इकोनोमिकली हो कि ऊ चाहिँ उसको इकोनोमिक पावर चाहिँ स्ट्रेन्थ यो साइडबाट भएको कुरालाई मान्ने कि अथवा उसले अर्कै काम गरिरहेछ तर आफ्नो हबी अथवा आफ्नो एउटा चाहिँ प्रोफेसन चाहिँ यसैलाई भन्न रुचाउने टाइपको छ र यसलाई जिन्दगीमा चाहिँ यो चिजलाई चाहिँ प्रायोरिटीमा लिएर गइरहेको छ कि कोही कलाकारले होइन। अब बिजनेसम्यान हुनसक्छ तर उसले चाहिँ आफ्नो प्रोफेसन चाहिँ म कलाकारै हुँ भन्ने हिसाबले साइड बाई साइड लिएर गएको सन्तुष्ट छ, आनन्दित छ भने अब त्यसरी पनि उसले आफूलाई सक्सेस त्यसरी मानिरहेको हुनसक्छ। तर कामको हिसाबले हाम्रो नेपालकै कुरा गरौँ, देशकै कुरा गर्ने हुँदा चाहिँ मार्केट एक त सानो छ अनि सबै यसैमा अटाउनुपर्छ।
हजुर।
अब हुन त आफ्नो आफ्नो भाग खाने भन्छ, टार्गेट ग्रुप हुन्छ हरेक चिजको है, श्रोताहरू हुन्छ होइन।
हो हो हो।
अनि त्यसले गर्दाखेरि सबैले आफ्नो आफ्नो भागलाई लिएर आफ्नो आफ्नो एरियालाई लिएर काम गर्ने हो, आफ्नो आफ्नो आफूसँग भएको जे छ त्यही क्षमतालाई लिएर त्यही चिजलाई पस्किने कुरा हो होइन।
क्षमतालाई भए
अनि सबै चिजको लागि सबै चिज छ भन्ने मैले त्यसरी मान्छु होइन। अनि त्यसले गर्दाखेरि प्रोफेसनली सक्सेस हुने कुरा अब मैले भनिहालेँ, सबै पाटोबाट चाहिँ भ्याइ नभ्याइ छ, कार्यक्रम वाइज देश विदेश घुम्ने कुराहरू एउटा कुरा भयो, त्यो एउटा कुरा भयो एस्टाब्लिसका कुराहरू अझै होइन।
पनि आफ्नो ठाउँमा छँदैछ।
तर त्यो घुमेको पनि छैन, तर उसँग भएको सबै चाहना गुमेको पनि छैन। यो दुईवटा पोइन्टमा बिचमा पनि मान्छे हिँडिरहेछ होइन। धेरै साथीहरू हुनुहुन्छ सङ्गीतमा लागेका। अहिले त अब पछिल्लो समय अब यो विषयलाई एउटा प्रोफेसन हो, सब्जेक्ट हो भन्ने कुरा अब नेपालमा त्यो कन्सेप्टले काम भइरहेछ, पढाइ भइरहेछ युनिभर्सिटीमा होइन।
कसैले यसैलाई आफ्नो जीविकोपार्जनको लागि पनि लिएर अगाडि बढिराख्नु भएको छ।
एक्ज्याक्टली, हजुर।
अब यहाँले यति भन्दै गर्दाखेरि चाहिँ यहाँ सङ्गीतकार र गायक बनिसकेपछि चाहिँ यहाँले भोग्नु भएको, यहाँले अनुभव गर्नुभएको यो जीवनको परिभाषा चाहिँ के रहेछ त?
अब यस्तो छ, यसलाई चाहिँ मैले हरेक कुरालाई अवसरको रूपमा लिने गरेको छु।
हजुर।
सुरुवाती दिनमा मेरो समाजको कमीले गर्दा मैले दुःख पाएँ भने होला, त्यो सोचेँ होला, त्यो सोचेर हिँडेँ होला, पीडाबोध भयो होला, ती पीडाले त्यही हिसाबको क्रिएसन पनि आयो होलान्, रचनामा ती कुराहरू पोखिए झल्किए पनि होलान्। तर पछिल्लो समय जीवनलाई भोग्दै बुझ्दै जाने क्रममा चाहिँ मैले पछिल्लो समय चाहिँ हरेक कुरालाई अवसरको रूपमा लिने गरेको छु होइन। अब म सङ्गीतमा लाग्छु, म सङ्गीतकार अब भइसकेपछि भनौँ न काम गरिसकेपछि कलाकारहरूसँग एउटा चाहिँ मिलेर हरेक व्यक्तिहरूसँग पर्सनालिटीहरूसँग काम गर्ने क्रममा चाहिँ जिन्दगी हेर्दाखेरि बुझ्दाखेरि आफ्नो एक्सपिरियन्सहरू त्यसमा जोड्दै जाँदा, अरूहरूलाई हेर्दै जाँदा, कुराहरू सिक्दै जाँदाखेरि चाहिँ यो चाहिँ अल्टिमेटली एउटा चाहिँ अवसर रहेछ होइन। अवसरको रूपमा मैले लिनँ भने मेरो यात्रा मेरो लागि सहज हुँदैन। त्यसबाट आउने आउटपुट र त्यसबाट आउने बेनिफिटका कुराहरू त पछि मैले भोग गर्ने कुरा भए होइन। तर मैले काम गर्दै गर्दाखेरि मैले इन्जोय गरेको छु कि छैन होइन। इन्जोय गरेको छु कि छैन भन्ने कुरा चाहिँ कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि त मैले त्यसलाई अवसरको रूपमा लिन भने मैले फेरि इन्जोय गर्दिनँ। मैले चाहिँ यस्तो दुःख छ, मैले म्युजिक गर्नु परिरहेछ, लगानी गरेको छु, आफै लेखेको छु, कम्पोज गरेको छु, रेकर्ड गरेको छु, गीत भाइरल भएको छैन, चलेको छैन भन्ने साइडबाट, त्यो पोइन्टबाट, त्यो पाटोबाट गएँ भने म म्युजिकको लागि गर्न पनि सक्दिनँ। म साँच्चीकै म्युजिकले मलाई झकझगाएको छ र मेरो भित्र कहीँ न कहीँ म्युजिकको केही चिज थोरै थोर बहुत केही छ भने त्यहाँनिर म अगाडि बढ्न सक्दिनँ। तर ठिक छ, मैले रुचाएको विषय हो, म यहाँ रमाइरहेको छु होइन, रुचाएको विषय हो र म रमाएको छु, आनन्दित छु भने मैले यसमा गर्ने हरेक दुःखलाई त मैले अनुभवको रूपमा लिन पाएँ नि त। मैले दुःखै नगर्ने अनुभवै लिन पाइनँ, मेरा मिस्टेकहरू कसैले देखाइदिँदाखेरि मैले त्यो कुरा बुझ्नै पाइनँ भने त मैले त यो विषयमा त अझ विस्तृत रूपमा अलिक गहिराइमा छिर्नै पाउँदिनँ। मैले त दुःखबाटै हरेक कुराको अनुभव आउँछ, दुःखबाट त्यो कुराको नयाँ पाटो पनि खुल्छ, नयाँ आयाम पनि खुल्छ।
यहाँले अगाडि भन्दै हुनुहुन्थ्यो कतिपय यही क्षेत्रमा लागिसकेपछि होइन, कतिपय पीडा भयो होला, त्यो भोगियो पनि होला र यो कुरालाई कतिपय लेखिएर गीतमा पनि उतारियो होला भनेर भन्नुभयो। त्यस्तो कुनै आफूलाई भएको पीडा कुनै गीतमा यहाँले भनौँ न लेखेर यो गीत बनाउनु भएको त्यस्तो कुनै छ?
त्यस्तो गीतै भन्दा त छैन, मैले पहिला कविताहरू धेरै लेख्थेँ। अब मेरो स्मृतिमा धेरै कविताहरू त्यसरी छैनन् मेरो लगभग लगभग। तर पछिल्लो समय मैले भने जब मैले अब गीतहरू धेरै, अब कविताहरू डायरीमा होलान्, धेरै नै छन् होइन, मैले अहिले सम्झिन सकिनँ। पक्कै पनि यिनै अब जिन्दगी यस्तै रहेछ भन्ने टाइपका हुन्छ नि, अलिकति गुनासो पोख्ने जिन्दगी।
हजुर, त्यो कतिपय गीतहरू गाउँदै गर्दाखेरि प्राय यहाँले भनौँ न अलिकति सेन्टिमेन्टल गीतहरू नै बढी गाउनुहुन्छ। त्यो गाउँदै गर्दा मेरो लाइफसँग नै मिलिरहेको छ है, हामी सुन्नेलाई त कतिपय अवस्था पर्छ भने यहाँलाई पनि पक्कै पनि गाउँदै गर्दा मेरो लाइफमा नि परेको छ, मेरो लाइफमा मिल्दोजुल्दो शब्दहरू भइरहेको छ भन्ने खालको हुन्छ कि हुँदैन?
मेरो त्यस्तो हुन्छ। अरू अरूको गीत सुन्दा पनि र आफूले पनि काम गर्दै गर्दाखेरि त्यो वरिपरि भइरहेका कुरा, आफ्नै जिन्दगीमा भएका कुरा अथवा नभएका कुरा पनि हामी चाहिँ एउटा के भने भावनामा डुब्ने भएर अरूको कुरालाई पनि हामी त्यहाँ बसेर रिलेट गर्छौँ क्या। हामी जस्तै अरूको कहानी हो होइन, अब त्यो कहानीलाई चाहिँ मै हो पात्र भने जस्तो गरेर हामी त अनुभवलाई पोख्ने मान्छे पनि भइयो नि त। अनि त्यो हिसाबले भएकै कुराहरूलाई त्यो मेरो पनि हुनसक्छ, अर्काको पनि हुनसक्छ, तर ओभरअल कथा चाहिँ हाम्रै हो, हाम्रै परिवेशको हो, हाम्रै समाजको हो, हाम्रै देशको हुनसक्छ भन्ने कुरा हो।
हामी त्यो ठाउँमा राखेर कथा हो। अब यहाँले यति भन्दा भन्दै धेरै गीतहरू पनि गाइसक्नु भएको छ, त्यसमध्येको तपाईँलाई अहिलेसम्म मन परेका तीनवटा गीतमध्ये भनौँ न, सबै आफूले गाएको गीत पक्कै पनि सबै मन त पर्छ, त्यसमध्येमा पनि एउटा गीत अहिले गाएर सुनाइदिनुहोस् न।
हजुर हजुर। मैले अब धेरै काम गरियो, धेरै गीतहरू लेखियो, धेरै गाइयो होइन। अब मन सबै नै मनपर्छ, आफ्नो आफूले काम गरेका चिजहरू, आफ्नो सन्तानको सबैको माया लाग्छ भने जस्तै होइन।
भने जस्तै हो।
अब आफ्ना क्रिएसनहरू सबै नै मनपर्छ। मैले अब रिसेन्टली अहिले हाम्रो एउटा गीत मार्केटमा आएको छ, सुनिदिने कोही भए भन्ने गीत चाहिँ वरिष्ठ गीतकार आदरणीय सरला श्रेष्ठ दिज्यूले लेख्नुभएको। उहाँ चाहिँ बाहिर बस्नुहुन्छ, अमेरिकातिर बस्नुहुन्छ। उहाँलाई मैले यहीँबाट पनि सम्झिन चाहिरहेको छु। उहाँले लेख्नुभएको एउटा गीतलाई मैले सङ्गीत गर्ने अवसर पाएको थिएँ। बडो बडो मिठो के मलाई, उहाँले लेख्नु भएको छ, तर यो गीत मैले लेखेको मेरै गीत हो जस्तो के त्यो एउटा फिल के, मतलब त्यति एट्याचमेन्ट के त्यो गीतसँग यति म जोडिएँ र त्यसलाई सङ्गीत गर्ने र गाउने दुइटै मैले अवसर पाएँ होइन।
फेरि हजुर।
त्यो गीत चाहिँ मलाई अब मन परेको मध्येमा त्यो यो गीत र अब अहिले पछिल्लो समयमा मलाई आफै खुब रमाइरहेको छु कि त्यो शब्द, अब एउटा शब्दको भाव जुन छ, जुन किसिमले अब उहाँले कुन उसले चाहिँ भावमा बसेर लेख्नुभयो, मैले कति न्याय गरेँ त्यो आफ्नो ठाउँमा होला होइन, तर एकदम मलाई आफूलाई पनि मतलब छोएको लाइन छ। बताउँथेँ मनका कुरा सुनिदिने कोही भए जाने थिएँ भन्ने त्यो शब्द गर्नुभएको छ, म त्यसलाई गुनगुनाउन चाहन्छु।
गाइदिनुहोस् न त, यही गाइदिनुहोस् अहिले।
बताउँथे मनका कुरा सुनिदिने कोही भए, जाने थिएँ त्यो यात्रामा, जाने थिएँ त्यो यात्रामा, साथ दिने कोही भए, जाने थिएँ त्यो यात्रामा, साथ दिने कोही भए। यो टुक्रा एउटा यो मुखडा हो।
साह्रै राम्रो गीत रहेछ, जुन यहाँको स्वर यो गीतसँगै शब्दसँगै अब यहाँको सुमधुर आवाज परिसकेपछि त झन् यो यति धेरै उत्कृष्ट बनेको छ कि कुरै नगरौँ होइन।
हजुर हजुर,
यहाँ सुन्दाखेरि त यस्तो छ होइन। अब यो गीत पछिल्लो समयमा यहाँले भन्नुभयो कि भर्खरै मेरो यो नयाँ प्रोजेक्ट हो भनेर भन्दै गर्दाखेरि यसबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ यहाँले?
thank you. यो गीत अब कस्तो भने झट्ट सुन्दाखेरि नाचिहालौँ टाइपको गीत अवश्य पनि होइन होइन।
होइन।
यसको यो फरक धारको छ गीत है। अब यसको लिरिक्स वाइज र कम्पोजिसन वाइज अलिक फरकै गीत छ। भए तापनि के छ भने अहिलेको मार्केटको स्थिति परिस्थिति हेर्दाखेरि राम्रै रेस्पोन्स आइरहेको मैले पाइरहेको छु। सबैले मन पराइदिनु भएको छ। अब धेरै भ्युज गयो भन्दा पनि कमेन्टहरू, मिठा कमेन्टहरू, हामीलाई सपोर्ट हुने टाइपको एउटा चाहिँ एनर्जेटिक हामीलाई चाहिँ एउटा भाइब आउने गरेका अब कमेन्टहरू त्यसमा आएका छन्।
हजुर।
म्युजिकलाई चाहिँ न्याय हुने गरी ओभरअल भिडियो मेकिङ जुन पार्ट छ होइन, भिडियो पार्ट एकदमै मिठो बनाएको छ। हाम्रो उदीयमान निर्देशक भनौँ न ओम प्रकाश अवस्थीजी हुनुहुन्छ, ईश्वर उपनाम लेख्नुहुन्छ। ओम प्रकाशजीले यसलाई चाहिँ डाइरेक्सन गर्नुभएको छ। अलिकति कथाहरू बगाएर चाहिँ गीतमा चाहिँ एउटा टट्ट गीत मात्रै छैन कि यसमा अगाडि पछाडि कथाहरूलाई चाहिँ गरेर मिठो एउटा कन्सेप्ट एउटा चाहिँ समथिङ न्यू भन्ने जस्तो गरेर त्यो गरेर मिठो चालले त्यसलाई चाहिँ अब उहाँले समेट्नु भएको छ। अनि यसमा चाहिँ हाम्रो एकजना नयाँ नायक मोडल हुनुहुन्छ अनुपजङ थापा, जो अहिले बाहिर बस्नुहुन्छ, विदेशमा जर्मनमा बसेर आफ्नो अध्ययनको क्रममा हुनुहुँदो रहेछ।
हजुर।
अनि पछिल्लो समय भेटघाट भयो उहाँहरूसँग, अनि गीतहरू उहाँहरूले गर्न खोजिरहनु भएको रहेछ। अब हाम्रो गीतमा ठोकिन पुग्नु भएछ, खुसीको कुरा हो। मैले उहाँलाई thank you भनिसकेको छु। अनि त्यो गीत सेलेक्सनमा परेर यो गीतलाई गर्ने भन्ने कुरामा अनि त्यसरी हामी जोडिन पुग्यौँ। बडो एनर्जेटिक मान्छे आफैमा पनि एउटा चाहिँ पर्सनालिटी भएको, एउटा पढ्दै गरेको, एउटा पिएचडी समथिङ के गर्दै हुनुहुन्छ उहाँले भन्नुभएको थियो। अनि
भनेपछि यो सबैको सहयोगबाट राम्रो भयो र राम्रो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ।
एकदमै एकदमै उहाँ एउटा चाहिँ नेपालको एउटा चर्चित नायिका अब हाम्रो बेनिसा हमालजीसँग चाहिँ उहाँले चाहिँ अब होइन यो गीतलाई चाहिँ अब भनौँ न त्यसरी मिलेर काम गर्ने उहाँको लागि पनि अवसर हो र गीतले पनि अवसर पायो भन्नुपर्छ मैले होइन।
हजुर। हजुर।
राम्रो किसिमले भिडियो मेकिङ त्यसरी भएको छ होइन। त्यो मानेमा अब मैले आफै त्यसमा अब स्वर दिएको छु।
स्वर त तपाईँको भइहाल्यो।
अब ओभरअल सबैको संयुक्त प्रयासमा होइन एउटा टिमले राम्रो काम गरेको छ। अब खिच्ने मान्छे क्यामेराम्यानदेखि लिएर एडिटिङको पार्टहरू भयो, जे होस् राम्रो एउटा चाहिँ मेहनत सबैले गर्नुभएको छ। मिठो एउटा चाहिँ आउटपुट बाहिर आएको छ। त्यो हिसाबले राम्रो छ प्रतिक्रिया अहिले राम्रैसँगले गइरहेको।
अन्य अपकमिङ प्रोजेक्टहरू चाहिँ अब के कस्ता रहेका छन्, के के गर्दै हुनुहुन्छ?
अब मेरो रेकर्डिङका क्रममा रेकर्डिङ मैले मेरो मेल पार्ट चाहिँ मैले गरिसकेको छु। अर्को एकजना बहिनीले फिमेल पार्ट गर्ने भएर भर्खर रेकर्डिङ गरिसक्नु भएको छ। अनि अरू चाहिँ एरेन्जमेन्टका क्रममा छन् एक दुईवटा गीतहरू होइन, अरू एक दुईवटा भइ पनि सकेका छन्। अरू डान्सिङ नम्बर तिनीहरू अब भिडियोका कुराहरू बिस्तारै कुराहरू भइरहेछ, आउलान् आश गरौँ, let's hope.
यो त भयो अहिले जुन चल्दै गरेका अब आउने प्रोजेक्टहरू के के छन् भन्ने विषयमा होइन। अब यी बाहेक जुन तपाईँले अब यो सुनिदिने कोही भए भन्ने जुन अहिले गीत आइसकेको छ, यसको बारेमा त गाएर सुनाइदिइसक्नु भएको छ यहाँले।
हजुर
त्यस्तै एउटा कुनै अर्को गीत तपाईँलाई भनौँ न यो गीतसँग जोडिएका कुनै पलहरू, कुराहरू भनौँ न अलिकति स्मरणीय रहेका कुराहरू भएको कुनै एउटा त्यस्तो गीत छ यहाँसँग जुन हजुरले अहिले गाएर सुनाइदिन सक्नुहुन्छ?
धेरै अब यो रमाइलो मैले मेरो लागि नयाँ एक्सपिरियन्स, मैले फिल्ममा एउटा काम गरेको थिएँ, तिमीसँग भन्ने फिल्ममा काम गर्दाखेरि त्यसको आइटम सङ चाहिँ मन मेरो चञ्चले भन्ने एउटा गीत थियो।
हजुर।
अनि त्यो गीतलाई मैले आफै लेखेको छु। डाइरेक्टर साहब, डाइरेक्टर शिशिर राणा सरले चाहिँ त्यो एउटा मौका दिनुभएको थियो। अनि मैले गीत लेख्ने क्रममा गीत लगभग फाइनल भइसकेको थियो, मेरो तर्फबाट लेखेर कम्पोज पनि भइसकेको थियो। पछि के कुरा आयो भने त्यो गीतमा चाहिँ हाम्रो वरिष्ठ नायिका करिश्मा म्यामको चाहिँ त्यो गीतमा चाहिँ एउटा त्यो आइटमसँग उहाँको पनि रोल रहेछ। अनि कस्तो कुरा आयो भने म आफूलाई मजा पनि आयो। अब हुन त बनिसकेको गीत थियो होइन, मतलब लिरिक्स वाइज भइसकेको थियो। सरले के भन्नुभयो भने हाम्रो म्यामले खेलेको 5-7वटा फिल्मको चाहिँ नामहरू त्यो गीतमा इन्क्लुड गर्न मिल्छ कि नै, मिल्छ भने गर्नु पऱ्यो सर प्लिज भन्ने खालको कुरा आयो है।
हजुर।
अनि मैले अनि एउटा किनभने फिल्ममा काम गर्दाखेरि मेरो नयाँ अनुभव थियो त्यो बेला होइन।
हजुर।
अनि ए यस्तो पनि हुँदो रहेछ भनेर मैले अनि why not भनेर मैले चाहिँ अब फेरि अब गीतलाई वर्ड मात्रै चेन्ज हाल्ने मात्रै कुरा भएन, सिक्वेन्स पनि त चाहियो। त्यत्तिकै अब त्यसमा ट्रक ड्राइभर भन्ने शब्द छ, एक नम्बरको पाखे भन्ने शब्दहरू त्यो अब उहाँले खेलेका फिल्म रहेछन् होइन थिए।
हजुर, हजुर।
अनि त्यो शब्दहरूलाई कसरी हाल्ने भनेर गीतमा मैले त्यो एउटा काम गर्दाखेरि बडो रमाइलो मैले फिल गरेको थिएँ कि। अनि त्यो फाइनली एउटा राम्रो गीत अब आइटम सङ एउटा चाहिँ त्यसमा नाजिर अनि आकाश श्रेष्ठ, हाम्रो करिश्मा दिज्यू अनि साम्राज्ञीले त्यो फिचरिङ गर्नुभएको छ होइन। अनि त्यो गीत गर्ने क्रममा चाहिँ त्यो एउटा चाहिँ अनुभव चाहिँ मलाई चाहिँ यसरी अब उहाँले खेलेका फिल्महरूलाई सर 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 5-7वटा फिल्म मलाई अहिले ठ्याक्कै याद भएन, 5-7वटा जति फिल्म उहाँले खेलेका फिल्मका नाम त्यहाँ चाहिँ इन्क्लुड गरिएको छ क्या।
हजुर।
अनि पछि त्यो गीतले राम्रै फिडब्याकमा राम्रै पनि गयो। अब त्यो श्रोताहरूले धेरै नै मन पराउनु भयो, करोड हाम्रो क्रस भइसकेको छ त्यो गीत चाहिँ होइन, मन मेरो चञ्चले भन्ने।
हजुर,
त्यसरी एउटा अनुभव, त्यो एउटा मिठो अनुभव मसँग छ।
गाइदिनु न यो गीत।
त्यो चाहिँ त्यसमा डुएट पार्ट हो, मेरो मेल मेरो आफ्नै छ, अनि फिमेल पार्टमा चाहिँ लावणी चक्रवर्ती प्रसाई भन्ने एउटा चाहिँ अहिले एकदमै राम्रो प्रतिभा भएको, एउटा चाहिँ सङ्गीतमा राम्रो एउटा लेभल एचिभ गरेको युनिभर्सिटी टपर पनि हो। क्यालकाटा रविन्द्र भारती युनिभर्सिटीबाट पढाइ गरे, मैले पनि पछि वहीँ गरेको पढाइ, त्यहाँको टपर पनि गोल्ड मेडलिस्टले एकदमै सङ्गीतको एउटा चाहिँ चरममा एउटा चाहिँ उसमा शिखरमा पुगेको एउटा पर्सनालिटी हो।
हजुर
मेरो यता पारिवारिक हिसाबले मेरो बुहारी पनि पर्छ ऊ चाहिँ होइन, तर मैले एज अ सिङ्गर मैले उसलाई आर्टिस्टको रूपमा मैले त्यसरी मैले इभ्यालुएसन गर्नुपर्छ।
हजुर।
अनि उसँग चाहिँ ऊ नेपाली भाषी नभएको कारणले उसको अर्जिन ऊ चाहिँ अब नेपालीको छोरी होइन, इन्डियन हो, पछि यता बिहा गरेछ मेरो भतिजोले। अनि त्यो बेलामा भर्खर भर्खर नेपाल आएको अवस्था थियो, अनि सबै सरहरूले चाहिँ उहाँको आवाजलाई हेरेर अनि एकदम राम्रो मिठो आवाज, धेरै मिठो एकदमै, अनि उहाँसँग जोडिएर फिमेल पार्ट चाहिँ उहाँले गाउनुभएको हो लावणी चक्रवर्ती प्रसाईले। अनि मेल पार्ट चाहिँ मैले मेरो मात्रै पार्ट अगाडिको त्यो गीत मैले गुनगुनाउँदा धेरैले हेरिसक्नु भएको छ, मेरो गीत भन्ने धेरैलाई थाहा नहोला, मैले गाएको भनेर त्यो गीत अब धेरै चलेको गीत छ। त्यसको यस्तो छ, कहाँबाट आइछौ नि, कहाँबाट आइछौ नि सपना, मन मेरो चञ्चले भो तिमीलाई देखेर, मन मेरो चञ्चले भो तिमीलाई देखेर। यो यसको बोल चाहिँ यस्तो छ।
खास म पनि एउटा गायिका हुन्थेँ भनेदेखि यसको रिप्लाई गर्थेँ होला होइन, अफसोस त्यो भएन।
हजुर
अब तपाईँले यति धेरै गीतहरू गाइसक्नु भएको छ, यति धेरै प्रतिष्ठित भनौँ न व्यक्तिहरूसँग जोडिएर काम पनि गरिसक्नु भएको छ।
हजुर।
यति हुँदाहुँदै होइन अहिलेसम्म तपाईँलाई यो जुन यो क्षेत्रमा लागेर मैले गलत गरेछु या होइन मलाई यही क्षेत्र ठिक छ टाइपको त्यस्तो खालको कहिले पछाडि फर्केर हेर्नुपर्ने अवस्था आयो कि आएन?
अब यो जीवन जिउँदै गर्दाखेरि भोग्दै गर्दाखेरि बिचमा एक दुईवटा पोइन्ट त्यस्ता नआएका चाहिँ अवश्य होइनन्, तर मैले त्यो पोइन्टलाई ह्यान्डलिङ गर्ने शक्ति मैले गेन गरेँ, त्यो पनि म्युजिककै कारणले मैले सायद त्यो चिजलाई ह्यान्डल गर्न सकेँ।
हजुर,
त्यस्तो मोड एक दुईवटा आएको थियो। मैले अब I must leave this field भन्ने खालको एउटा सोचाइ कुनै पोइन्टमा कुनै समयमा मलाई आएको थियो र त्यो समय मैले आफैलाई धेरै आफैलाई मैले सम्झाउने काम गरेँ होइन, सम्झाएर होइन भन्ने त्यो एउटा सर्टेन एउटा हुन्छ मान्छेको समय परिस्थिति हरेक एउटा चाहिँ त्यो परिवेशले गर्दाखेरि त्यस्तो भइदिँदो रहेछ होइन।
के कारणले गर्दाखेरि त्यस्तो भयो होला?
त्यस्तै कुराहरू अब केही व्यक्तिगत कुराहरू अथवा भइदिए अथवा साङ्गीतिक कुराहरूमा जोडिएका कुराहरू भइसकेका कामहरू टुट्ने क्रममा त्यस्तो त्यस्तो खालको एउटा कुनै अब त्यो एउटा सिनारियो एउटा चाहिँ क्रिएट भएको थियो बिचमा, तर मैले त्यसलाई इजिली ह्यान्डल गर्न सकेँ र आफूलाई रिकभर पनि गरेँ मैले आफूलाई नै।
भनेपछि तपाईँलाई त्यस्तो अवस्थाबाट गुज्रिनु भएको थियो तपाईँ होइन, अब यो क्षेत्र नै छोडौँ कि भन्ने अवस्थामा पुगिसक्नु भएको रहेछ।
हजुर।
यदि तपाईँले त्यो बेलामा त्यो आफूलाई कन्भिन्स गरेर तपाईँलाई त्यहाँ भनौँ न साथ दिने मान्छे नभएको भएदेखि तपाईँ अहिले यो सङ्गीतकै क्षेत्रमा हुनुहुन्थ्यो या अन्य क्षेत्रमा के थियो?
सायद म अब म्युजिक मैले छोड्नुपर्छ, म यहाँ हुनुहुन्न भन्ने सोच आइरहेको बेलामा मैले छोड्थेँ भने म विदेशतिर कतै हुन्थेँ होला अहिले, विदेशको भूमिमा कहीँ।
यो यस्तो भएको कति वर्ष जति भयो?
यो लगभग यो 67-68 सालतिरको कुरा हो, यो 12 वर्ष जति भयो होला।
पहिले नै हो कि भर्खर भर्खरको कुरा हो? ए हजुर, ए हजुर,
अनि त्यो बेलाको कुरा हो। अब यो फिल्डमा हुन्न थिएँ भने सायद विदेशी भूमितिर कतै हुन्थेँ होला अथवा देशमै पनि हुन सक्थेँ होला, तर यो फिल्डमा हुन्न थिएँ होला। तर हुनु रहेनछ, म यो फिल्डमै हुनु रहेछ भएरै त्यो फेरि त्यो पोइन्ट आए पनि, त्यो मोड आए पनि होइन, मैले त्यो एउटा क्षमता मैले आफैलाई एउटा चाहिँ बनाएर त्यो कारण पनि मैले म्युजिकलाई नै दिन्छु, किनभने त्यो यसले मान्छेलाई एउटा शक्ति पनि प्रदान गर्छ। मैले पर्सनली फिल गरेको कुरा हो।
हजुर। सुख दुःख सँगसँगै अगाडि बढिराख्नु भएको छ, प्रगतिहरू पनि गरिराख्नु भएको छ।
एकदम एकदम।
हामी आजको चिया गफलाई सङ्गीतमय बनाउने प्रयास गरिरहेका छौँ।
हजुर।
अहिलेलाई भने जान चाहन्छौँ ब्रेकतर्फ।
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी चिया गफमा रहेका छौँ र चिया गफमा आज हामी विशेष गरी यो पछिल्लो समयमा सङ्गीत क्षेत्रका कुराकानीहरू गरिरहेका छौँ र आजको हामीसँग गेस्ट एकदमै सुमधुर आवाजका धनी हुनुहुन्छ, जो हामीले अगाडि पनि कुराकानी गरिसकेका छौँ र दीपक पाठकज्यू हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। अब हामीले कुराकानी गऱ्यौँ, यहाँले भोग्नुभएका भोगाईहरू कस्ता खालका भनौँ न अवस्थाहरू सिर्जना भए र त्यसलाई कसरी पार गरे भन्ने कुरा यहाँले भनि नै सक्नुभएको छ। तपाईँको विचारमा यति धेरै स्ट्रगल गरेर अगाडि बढ्दै गर्दाखेरि यही क्षेत्रमा लागेर यही क्षेत्रबाट म केही गर्छु है भन्ने खालको अवस्था चाहिँ छ कि छैन नेपालमा? यही सङ्गीतको क्षेत्रमा गायक बनेर अगाडि बढ्छु भन्नको लागि चाहिँ के छ अवस्था?
यो अब यो क्षेत्रमा सम्भावनै छैन भन्ने त रहेन अब, किनभने यसलाई अलिकति एउटा यो चाहिँ विस्तार भइसकेको छ। यसको हाम्रो जुन क्षेत्र छ हेर्ने दृष्टिकोण पनि फरक भएको छ। अर्को कुरा मान्छेले मेहनत गर्ने र यसलाई एउटा प्रोफेसनको रूपमा लिने कुराहरू पनि सुरु भइसकेको छ नेपालमा, नेपालको कुरा गर्दाखेरि होइन। अनि अब धेरै स्रष्टाहरू हुन्छ, धेरै कलाकारहरू हुन्छ, अहिले यो विषयमा अध्ययन गरिरहनु भएको छ। सबैभन्दा खुसीको कुरा त कोही इन्डियातिर गएर गरिरहनु भएको छ, कोही हाम्रै युनिभर्सिटी अन्तर्गत कलेजहरूमा पढाइ गरिरहनु भएको छ। ए यो पनि एउटा सब्जेक्ट हो है, यसमा पनि लागि पऱ्यो भने गर्न सकिन्छ भन्ने हिसाबले एउटा मेहनत गर्दै गरेको, एउटा लागि परेको अब अवस्था हो। त्यो एउटा कुरा भयो। अर्को अब विभिन्न रियालिटी सोहरू हामीलाई अहिले धेरै प्लेटफर्महरू छन्, आफ्नो प्रतिभा निखार्ने तिखार्ने, गाउनेदेखि लिएर डान्स गर्नेदेखि लिएर हरेक क्षेत्रमा चाहिँ अहिले यो प्लेटफर्मले गर्दा पनि एउटा चाहिँ हामीलाई अवसर जस्तो, जुन कि पहिला अलिक थिएन, त्यो एकदमै कम थियो, अहिले आएर धेरै त्यो चाहिँ धेरै स्टेजहरू भएकोले गर्दाखेरि काम गर्न चाहने र साँच्चैकै लागि पर्ने कलाकारको लागि चाहिँ अहिले अवसर चाहिँ एकदमै राम्रो छ। तर त सँगसँगै चुनौती चाहिँ फेरि बडो भयङ्कर छ। किन भयङ्कर छ भने अब हिजो 5 जनामा फर्स्ट हुनुपर्थ्यो भने अब चाहिँ 1000 जनामा फर्स्ट हुनुपर्ने होइन।
फर्स्ट हुनुपर्छ।
हिजो 10 जनामा छानिनु पर्थ्यो भने अहिले 5000मा छानिनुपर्छ। अब यी कुराले गर्दाखेरि यो चाहिँ इन्डाइरेक्टली के हो भने यो चाहिँ राम्रो कुरा हो, मिठो कुरा हो। यो लक्षण चाहिँ के हो भने जहाँ कम्पिटिसन हुन्छ, जहाँ धेरै हुन्छ, धेरैबाट थोरै निकाल्नु र थोरैबाट थोरै निकाल्नु त्यो फरक कुरा हुन्छ। त्यसले गर्दाखेरि त्यसको मतलब के हो भने हामी चाहिँ डे बाई डे हामी मतलब ग्रोइङ पोइन्टमा छौँ कि इन्क्रिजिङली हामी चाहिँ गइरहेछौँ। अलिकति यो कला संस्कृतिकै कुरा भयो, अनि यो विषयमा पढाइ गर्ने कुरा, लगानीका कुरा, मान्छेको एउटा मेन्टल लगानी हुन्छ। अनि अब भनौँ न 2 वर्ष, 5 वर्ष, 10 वर्ष पढाइ गरेका छन् यही विषयमा होइन। अनि यसले गर्दाखेरि के हुन्छ भने यो फिल्ड एउटा भनौँ न रिच बन्नलाई यसले मद्दत गर्छ। किनभने हामी पढ्छौँ, ल पढाइ गऱ्यौँ, कसैले केही सिक्यो गऱ्यो, सिकेको पाटो एउटा भयो, तर त्यसलाई उतार्ने क्रममा, काम गर्ने क्रममा त्यसको चाहिँ एस्थेटिक जुन एउटा हुन्छ, सौन्दर्यता चाहिँ बल्ल त्यो काम गरिसकेपछि आउने कुरा भयो कि त्यो लास्टमा।
तपाईँले यति भन्दै गर्दाखेरि अब आउने जुन यो क्षेत्रमा लाग्नुहुनेहरूको लागि चाहिँ के कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ?
अब हेर्नु, अब यो विषयमा चाहिँ म अलिकति स्ट्रिक्ट कुरा के गर्छु भने, हुन त all are doing very good होइन, अल are good भन्छु मैले। कसैले एउटा गीत लिएर गएर स्टुडियोमा गाउँछ भने he singer or she is singer भयो, किनभने त्यसको गीत गाउनलाई यो यो हुनुपर्छ भने अरू कुनै फर्म भर्नु पनि पर्दैन, के गर्नु पर्दैन। अलरेडी एउटा गीत स्टुडियोमा कसैले गाउँछ र युट्युबमा हाल्छ अथवा कुनै पनि सामाजिक उसमा हाल्छ भने ऊ सिङ्गर भयो, त्यो राम्रो पाटो मिठो, किनभने स्वर छ भने गाउनुपर्छ।
हजुर,
तर त्यति गर्दाको त्यसको साथसाथमा साँच्चैकै उसले सङ्गीतलाई केही गर्न चाहेको छ, सङ्गीतै नभनौँ, कोही आर्टै छ, आर्टिस्ट छ, ऊ पेन्टिङ गर्छ अथवा ऊ कुनै बाजा बजाउँछ होइन, र ऊ कोही लेख्छ, कोही कम्पोजै गर्छ भने आफ्नो क्षेत्रमा चाहिँ रहेर चाहिँ अलिकति त्यसमा अध्ययनका कुराहरू चाहिँ एकदमै गर्न जरुरी छ।
अध्ययनको आवश्यक छ,
एकदम एकदम अध्ययन छ, साधनाको कुरा हो त। एक त पहिलो कुरा त साधनै हो होइन, किनभने पहिलाका उस्तादहरूले, हामीभन्दा अग्रजहरूले, सिनियरहरूले, उहाँहरूले अध्ययन गर्नु भएन होला, युनिभर्सिटीका दुई चारवटा किताब पढ्नु भएन होला, हामीले पनि दुई चारवटा किताब पढाए मात्रै छौँ अहिलेसम्म पनि, दुई चारवटा किताब पढ्यौँ होला, एक दुईवटा सर्टिफिकेट हामीसँग होलान्, त्यो सफिसियन्ट होइन कि।
तर पनि अध्ययनको आवश्यक छ भन्न चाहनुहुन्छ।
अध्ययन एकदम आवश्यक छ र के अरे यसमा साधनाको चाहिँ पहिलो प्राथमिकता साधना हो कि।
अब यति धेरै कुराहरू भए, त्यो सँगसँगै अब आजको चिया गफलाई किन सङ्गीतमय नबनाउने त होइन?
हजुर हजुर हजुर।
तपाईँ यति धेरै सुमधुर आवाजको धनी व्यक्तित्व यहाँ हुनुहुन्छ, एउटा गीत गाइदिनुहोस् न त अब फेरि।
यो एउटा गीत छ, गीतकार रश्मि मिनाले लेख्नु भएको। यो चाहिँ अलिक लभ सङ जस्तो टाइपको यो भिडियो छ यो गीतको। यो श्रोताहरूले च्यानलमा गएर, मेरो दीपक पाठक मेरो आफ्नै पनि च्यानल छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, गुराँसको ओठबाट लाली भन्ने। त्यसमा चाहिँ त्यो डुएट सङ छ त्यसमा चाहिँ होइन, त्यो यस्तो खालको छ। नहोस् कहिले हाम्रो यो माया कथा सुनाए जस्तो, नहोस् कहिले हाम्रो यो माया कथा सुनाए जस्तो, नहोस् गुराँसको ओठबाट लाली हराए जस्तो, नहोस् गुराँसको ओठबाट लाली हराए जस्तो, नहोस् कहिले हाम्रो यो माया कथा सुनाए जस्तो।
वाउ, साह्रै राम्रो, साह्रै राम्रो गीत। शब्द जस्तै अब शब्दलाई झन् यति धेरै न्याय गर्नुभएको छ यहाँको सुमधुर आवाजले, होइन?
कोसिस गरेको छ मिठो पारौँ भनेर, राम्रो गरौँ भनेर।
म तपाईँको यो गीतसँगै तपाईँलाई केही प्रश्नहरू गर्न चाहेँ, होइन?
हजुर,
तपाईँको यो भनौँ न साङ्गीतिक क्षेत्रमा यो गायक भइसकेपछि यो यात्रा गर्दै गर्दाखेरि घटेका कुनै त्यस्ता अविस्मरणीय घटनाहरू छन्?
यात्रा गर्दै गर्दा अब मैले त्यसलाई घटना नभनेर मेरा लागि चुनौती र ती अवसर थिए भनेर मैले त्यसलाई कन्भर्ट गरिसकेको छु। मेरो दृष्टिकोणै बदलिसकेको छु।
त्यस्तो कुनै?
मैले भने 64-68तिर मेरो जीवनमा म्युजिक छोड्नुपर्छ कि भन्ने टाइपको जुन एउटा कुनै एउटा सिनारियो, कुनै एउटा परिवेश आएको थियो, त्यसलाई मैले त्यो बेला घटनाको रूपमा लिएँ। पछि मैले त्यसलाई सुधारेँ आफैलाई, किन मेरो लागि त्यो अवसर पनि थियो र चुनौती पनि थियो भनेर फेरि म ब्याक टु म अलि अझै स्ट्रङली म्युजिकबाट म छुट्नुपर्छ कि भन्ने एउटा चिन्ताको विषय त्यतिखेर मलाई भएको थियो भने पछि म अन्य त्यो बाहेक त मैले अब यो सङ्घर्षका क्रममा त धेरै कुराहरू छन्, सबै मैले अवसरको रूपमा लिने गर्छु।
त्यो बाहेक अन्य तपाईँका अहिलेसम्म कसैले थाहा नपाएका गोप्य दुई कुराहरू केही?
मलाई त्यस्तो त अरूले थाहा नपाएका मेरा कुरा
हजुर, गोप्य कुराहरू जुन अरूलाई थाहा छैन।
जो मलाई मसँग छ अरूलाई थाहा छैन भन्ने कुरा त्यस्तो छैन।
थाहा छैन। हजुर
अब कस्तो हुन्छ नि, नयाँ क्रिएसन अरूलाई थाहा हुँदैन मैले गर्ने होइन, त्यो कुरो मैले भोलि काम गरेपछि रेकर्डिङ गरेपछि आउने गीतहरू थाहा हुँदैन, त्यो बाहेक त अरू कुरा थाहा नहुने भन्ने त एज एन आर्टिस्ट म एउटा यही फिल्डमा काम गरिरहेको हुन्छु, काम गरेका कुराहरू बाहिर आउने कुरा भइ नै गए।
हजुर।
अब सेयरिङ गरिन्छ धेरै, अब यस्तो छ उस्तो छ प्लानका कुराहरू अब गर्नुपर्ने ठाउँमा आवश्यक अनुसार गरिन्छ, त्यो बाहेक त त्यसरी गोप्य राख्नुपर्ने त्यस्तो छैन लाग्छ।
कुराहरू अत्यन्तै मेहनत गरेर चाहेर पनि पुरा नभएको एउटा कुनै सपना?
लाइफ चाहिँ हुन चाहिँ लाइफ एउटा आफैमा एउटा उद्देश्य हो। हामी जीवन चाहिँ के का लागि भनेर भन्छौँ, तर मैले के भन्ने गरेको छु भने लाइफ आफैमा एउटा उद्देश्य हो, यो आफैमा उद्देश्य हो। हामीले एउटा मान्छे ह्युमन बिङ, हामीले मान्छे भइसकेपछि कुन बाटो जाने कुन के गर्ने भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो सेकेन्डरी लागिरहेछ पछिल्लो समयमा। लाइफ एउटा उद्देश्य रहेछ कि अलरेडी आफैमा एउटा उद्देश्य रहेछ, किन केही कारणले हामी आइसक्यौँ क्या संसारमा आइसक्यौँ। आइसकेपछि अब म जस्तै म म्युजिकतिर लागेँ,
भूमिका नबानी भन्नुपर्दाखेरि एउटा सपना कुनै यहाँले छोड्नु भएको, पुरा नभएको,
सपना मैले म्युजिकमा धेरै काम गर्न छ र म संसार छोडेर जाँदाखेरि मैले मेरा कामबाट प्रभावित हुन सक्ने केही एक दुईवटा काम गरेर जान सकौँ भन्ने मेरो सपना हो, न कि मैले
त्यस्तो पुरा नभएको भन्ने केही छैन, होइन?
पुरा नभएको छैन, तर धेरै काम गर्न मलाई बाँकी छ।
बाँकी छ। दुईटा अत्यन्तै भूमिका नबानी भनिदिनु होला, दुईटा अत्यन्तै तपाईँको राम्रो पक्ष के के छन् र नराम्रो पक्ष के के छन्?
मेरो राम्रो पक्ष भनेको म सबैलाई एक्सेप्ट बडो छिटो गर्छु होइन, र मैले आफू जस्तै अरूलाई पनि सोच्छु, मेरो त्यो राम्रो पक्ष हो, अरूलाई पनि छिट्टै मैले एक्सेप्ट गर्छु कि अनि ए यही होला भनेर भन्छु, जबकि त्यो अर्को पाटोमा के के भइरहेको हुन्छ होइन, त्यो म छिट्टै मतलब एक्सेप्ट गर्ने मेरो एउटा बानी छ।
अर्को भइदिन्छ।
अनि कोही कोही बेला चाहिँ अब मैले मेरो समझले नभ्याएर कुनै कुराहरू अलिक क्विक डिसिसन कोही कोही बेला गर्न पुग्छु होइन, त्यो चाहिँ मेरो एउटा चाहिँ कमजोरी भनौँ न, जस्तो लाग्छ।
राम्रो पक्ष चाहिँ?
राम्रो पक्ष मेरो राम्रो पक्ष
यो त नराम्रो पनि, यसलाई राम्रोमा लिने कि नराम्रोमा लिने?
अब यसलाई कसरी लिने?
यसलाई नराम्रोमा लिइदिउँ, राम्रो पक्ष चाहिँ?
राम्रो पक्ष भनेको मैले चाहिँ म जस्तै म आफूलाई मैले त्यो अरूको लागि होइन, मैले आफूलाई एउटा राम्रो हरेक कुरालाई मैले अवसरको रूपमा लिन सक्छु। मसँग त एउटा खुबी छ, मैले आफै भन्छु त्यो, मैले अघि पनि भने, अघि कुराकानीमा मैले भनिसकेँ, कुनै कुरालाई मैले दुःखको रूपमा, घातको रूपमा, पीडाको रूपमा लिन्न, अवसरको रूपमा लिन्छु। एटलिस्ट मैले त्यो स्टेजमा मैले आफूलाई पुर्याएको छु। अब के भएर पुगेँ, मेरो समयले गरायो, परिवेशले गरायो, त्यो पाटो एउटा मिठो पाटो मलाई आफूलाई मिठो लाग्छ। मेरो राम्रो पक्ष त्यही नै हो।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मलाई यसरी बोलाइदिएर निम्तो गरेर एउटा स्नेह भावले मेरा कुराहरू यसरी राखिदिने मौका जुन दिनुभयो, मैले बोल्न पाएँ। श्रोता दर्शकहरूमाझ मैले बोलेका कुराहरू पुगेका छन्, उहाँहरूले मलाई पहिला पनि माया गर्नुभएको छ, अझै पनि माया गरिदिनुहोस्, कमी कमजोरीलाई औँल्याइदिनुहोस् भन्दै स्पेसली प्राइम टिभी परिवारलाई र स्पेसली तपाईँ सङ्गीताजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको चिया गफमा हामीले साङ्गीतिक क्षेत्रका पछिल्ला अवस्थाहरू के कस्ता रहेका छन्, समस्या के रहेका छन्, त्यसै गरी गायक तथा सङ्गीतकार दीपक पाठकज्यूले भोग्नुभएका भोगाईहरू, उहाँले प्राप्त गर्नुभएका उपलब्धिहरूको बारेमा केन्द्रित रहेर आजको चिया गफमा कुराकानी गऱ्यौँ। पक्कै पनि यहाँहरूले पनि आजको चिया गफ इन्जोय गर्नुभयो होला। फेरि भोलि यस्तै कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजलाई भने बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।